हजारौं अनाथलाई कुल्चिँदै छिछि दूर दूर गर्दै, हजारौं अनाथलाई कुल्चिँदै छिछि दूर दूर गर्दै, कस्तो धर्म खोज्दैछु म मनमा मन्दिर लिएर, कस्तो धर्म खोज्दैछु म मनमा मन्दिर लिएर। नमस्कार, फराकिलो अनलाइन मिडियामा तपाईहरू सबैलाई हार्दिक स्वागत छ। आज मैले सुन्दर हरैंचा-१० मोरङका साहित्यकार एवं गजलकार राम बस्नेतज्यूको एउटा गजल प्रस्तुत गर्ने जमर्को गरेको छु। गजलकार बस्नेत अत्यन्तै मार्मिक अनि हृदय विदारक गजल मुक्तकहरु लेखिरहनुहुन्छ। उहाँको बारेमा मैले धेरै बोलिरहनै पर्दैन, बस यो एउटै गजल सुने पुग्छ। अब सुनौ उनै गजलकार तथा मुक्तकार राम बस्नेतज्यूको यो गजल। साँझ बिहान चुलो बाल्ने मनमा पीर लिएर, साँझ बिहान चुलो बाल्ने मनमा पीर लिएर, परदेश लागेको हुँ धितो राख्न शरीर लिएर, परदेश लागेको हुँ धितो राख्न शरीर लिएर, साँझ बिहान चुलो बाल्ने मनमा पीर लिएर, कोदो मकै फापर खाएकैले डरायो कोरोना, कोदो मकै फापर खाएकैले डरायो कोरोना, अब हुन्न मैले भोजनमा मिठाई पनिर लिएर, मेरो सामु कसैले सास बेचेर खाँदैछ खुसीले, मेरो सामु कसैले सास बेचेर खाँदैछ खुसीले, मेरो सामु कसैले सास बेचेर खाँदैछ खुसीले, म पागल भौतारिरहन्छु दिमागमा अमिर लिएर, म पागल भौतारिरहन्छु दिमागमा अमिर लिएर, सुने भन्दा भिन्न छ भोगेको परदेश मित्र यहाँ, सुने भन्दा भिन्न छ भोगेको परदेश मित्र यहाँ, सुने भन्दा भिन्न छ भोगेको परदेश मित्र यहाँ, त्यसैले नआउनु है विदेशको जागिर लिएर, त्यसैले नआउनु है विदेशको जागिर लिएर, हजारौं अनाथलाई कुल्चँदै छिछि दूर दूर गर्दै, हजारौं अनाथलाई कुल्चिँदै छिछि दूर दूर गर्दै, हजारौं अनाथलाई कुल्चिँदै छिछि दूर दूर गर्दै, कस्तो धर्म खोज्दैछु म मनमा मन्दिर लिएर, कस्तो धर्म खोज्दैछु म मनमा मन्दिर लिएर, कस्तो धर्म खोज्दैछु म मनमा मन्दिर लिएर। गजलकार राम बस्नेतज्यूको यो गजल तपाईहरूलाई कस्तो लाग्यो? टिप्पणी लेख्न नभुल्नुहोला। तपाईहरूसँग पनि यस्तै गजल, मुक्तक तथा साहित्यका अन्य विधाहरूमा लेखिएका रचनाहरू छन् भने यसै भिडियोको तलपट्टि कमेन्ट गर्न नभुल्नुहोला। आजको बसाइबाट गजलकार राम बस्नेतज्यू सँगसँगै म प्रस्तोता पूर्ण समितलाई पनि बिदा दिनुहोस्। अर्को बसाइमा अर्को एक साहित्यकारको रचना लिएर उपस्थित हुने नै छु। त्यतिन्जेलसम्मको लागि नमस्कार।